हेलो साथीहरू नमस्ते। पछिल्लो समयमा यो नेपालको बजार तातिएको यानि कि इन्टरनेट मार्केट भन्छन् युट्युबलाई, जुन चाहिँ पत्र पत्रिकादेखि लिएर हरेक हातमा यो आउँछ नि सोसल मिडिया, यो तातिएको के छ त? अहिले भएका मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्दाखेरि देखिएको त्रास, एउटा यसलाई म त्रास भन्छु, किनभने सुनको भाउ कति आकाशिएको थियो तपाईँलाई थाहा पाउनु होला। तर हाम्रा मन्त्रीहरू अहिले जो भए नि उहाँहरूको सम्पत्ति मात्र हेर्ने हो भने पनि, सुन मात्र हेर्ने हो भने पनि जे सायद ज्याकेट लाउनु पुग्छ होला त्यो सुनको तोलाले के, त्यति धेरै सुन थुपार्नु भएको रहेछ। र जुन चाहिँ उहाँले सम्पत्ति विवरणमा फर्म भर्नुभयो नि फारम, जुन यो सुन देखाउनु भयो नि सुन जग्गा श्री, उहाँहरूमा अधिकांश उहाँहरूको नाममा छैन, उहाँहरूको पुर्ख्यौली नै देखाउनु भएको, उहाँहरूले पुर्ख्यौली देखाउनु भयो। तर उहाँहरूले यसरी देखाउनु भयो कि यो मैले कमाएको मेरो हो, म काम गर्थेँ नि त यहाँभन्दा पहिले, यो म पार्ट टाइम फुल टाइम काम गर्थेँ, मैले कमाएको हो, मैले जोडेको भनेर भन्नुभएको छ। जुन चाहिँ यहाँ चाहिँ 95% मलाई लाग्छ गलत भन्नुभएको छ। यो उहाँहरूको पुर्ख्यौली सम्पत्ति नै हो, मैले गरेँ भन्नुहुन्छ त्यो मलाई लाग्दैन, किनकि त्यो उमेरका मान्छे हामी पनि हो, त्यति अहिले नेपालमा त्यति चाहिँ गर्न सकिँदैन है। उहाँहरू जागिरै हुनुहुन्थ्यो भने पनि त्यति गर्न सक्नुहुन्थेन, त्योमाथि उहाँहरू बेरोजगार हुनुहुन्थ्यो, कुन कुन फिल्डमा समाजसेवा गर्दै हुनुहुन्थ्यो। अब समाजसेवामा गर्ने मान्छेको पैसा कहाँबाट आउँछ? कि त्यही भ्रष्टाचार गर्नु पऱ्यो, दिएको अरूले दिएको पैसा, अरूले बाँड भनेर दिएको पैसा आफूले कुम्ल्याएपछि त्यो पनि भ्रष्टाचारै हो, त्यसरी कमाइ हुन्छ। होइन भने चाहिँ त्यसरी सुन जोड्न चाहिँ पुग्दैन। केही वर्ष अगाडि सुनको मूल्य केही दिन महिना अगाडि तपाईँले देख्नुभयो होला 3.5 लाख झन्डै पुगिसकेको थियो। अब जुन चाहिँ सम्पत्ति विवरणमा उहाँहरूले सुन मात्र किन खुलाउनु भयो त, अन्य कुरा किन खुलाउनु भएन त? यहाँनिर एउटा गम्भीर प्रश्न छ। त्यो सुन खुलाउन सजिलो छ, सम्पत्ति खुलायो भने त लाल पूर्जा चाहियो देखाउनु पर्यो है, ब्याङ्क ब्यालेन्स चाहियो भने तपाईँको ब्याङ्कको खाता माग्छ, त्यहाँ खाता नम्बर देखाउनु पर्छ। तर सुन चाहिँ के हुन्छ भनेदेखि सुन त अधिकांश केटीले लाउँछ गहना, अनि सुन श्रीमतीको नाममा छ, श्रीमती लगाइरहेको छ भन्यो भने मजाले खुलेआम देखाउन मिल्छ। अब जहिले पनि सम्पत्ति विवरण भर्दाखेरि साथीहरू जहिले पनि बढाएर भरिन्छ, चाहे त्यो कर्मचारी होस् चाहे त्यो नेता होस्, त्यो सबैले बुझेको कुरा उहाँहरूले पनि बुझ्नु भएको छ। त्यसैले अहिले जति पनि सम्पत्ति उहाँहरूले उल्लेख गर्नुभएको छ त्यो सबै सुनहरू मजाले सुन चाहिँ जति बढायो भने सुन चाहिँ कति छ कसले खोज्छ र, सुन चाहिँ मजाले बढाउनु भएको छ उहाँहरूले, त्यो चाहिँ बाटो हुनुहुन्छ यो फिल्डमा उहाँहरू मजाले भन्नुभएको छ। अब म अरू केही कुरा गर्दिनँ। बालेनको 190 तोला, सुदन गुरुङको 89 तोला लगायत अन्य अन्य फिल्डमा धेरैका छन्। अब हाम्रो अर्थमन्त्रीका 4वटा काठमाडौँमा घर लगायत 80-90 कति तोला चाहिँ उहाँहरूको सुन रहेछ, बाँकी त जग्गा जमिन कति छ कति छ। अब कुरा आयो यहाँ शिक्षा मन्त्री सुस्मित पोखरेलको, उहाँहरूले भन्नुभएको छ मैले जुन सम्पत्ति विवरणमा देखाएको कुरा छ मेरो मात्र होइन, मेरो मावली पक्षको पनि त्यसमा जोडिएको छु भनेको छ। सम्पत्ति विवरणको फर्म भर्दाखेरि याद गर्नुहोस्, कहिले पनि मामा काकाको फर्म त्यो जोडिँदैन। सङ्गोलको एकै परिवार हो भने काका पनि त्यसमा आइहाल्छ क्यारे, त्यसमा त बाजेको नामको सम्पत्ति आयो भने कि दाइको नाममा हुन्छ कि भाइको नाममा हुन्छ कि बुवाआमाको नाममा हुन्छ, त्यो सङ्गोलको जोडिन्छ। तर अलग अलग परिवार बसेका, अलग अलग छुट्टिएर बसेका, अलग चामल माना गरेका भयो भने त्यसमा चाहिँ नि काकाको पनि गर्नु मिल्दैन। कहाँ त्यो मामाको किन आयो त, मामाको कसले जोड भन्नु त्यसलाई सम्पत्तिमा हो। अब बुझ्नुपर्ने कुरा यही छ साथीहरू, मामाको सम्पत्ति जोड्दैन, यिनीहरू सकिन्थ्यो भने त पुरै गाउँको सम्पत्ति जोड्थ्यो होला, चार पुस्ता के अरे फाटेर चार पुस्ता अलग अलग भएका दाजुभाइको सम्पत्ति जोड्थ्यो होला यिनीहरूले, किनकि भोलि भ्रष्टाचार गर्न सजिलो छ त। अब भोलि अपुत भोलि धेरै सम्पत्ति कमाइयो भने, अब अहिले चाहिँ सम्पत्ति विवरण धेरै फर्म भरिराख्यो भने त भोलि यसको त पुरानै पुर्ख्यौली सम्पत्ति थियो भन्न सकिए पाइयो नि त, भन्ने भयो नि त अरूले हो। त्यस कारणले गर्दा अहिले जति पनि फर्महरू उहाँहरूले भर्नुभएको छ त्यो पूर्ण विवरण उहाँहरूको होइन, यो झुट्टा विवरण हो भन्छु म, झुट्टा विवरण हो। उनीहरूले चाहिँ नि अहिले चाहिँ यत्रो सम्पत्तिलाई यत्रो देखाएको हो, भोलि निस्किँदाखेरि केही अलि मजबुत आफू मोटाएर आउँ भन्ने हिसाबमा पनि देखाएको हो यो है। अब भनिसके त शिक्षा मन्त्रीले भनिसके त मेरो सम्पत्ति मेरो बाबाको हो, मेरो हजुरबाबाले कमाएको पुस्तौली हो, मेरो काकाको पनि यसमा छ, मेरो मामाको पनि यसैमा छ भन्ने कुरा गरे कि हो। त्यसैले मामा र काकाको त थरै फरक हुन्छ नि, त्यो त एउटै परिवारलाई जोड्नै मिल्दैन, त्यो हुँदै हुँदैन। त्यसैले गर्दा जति पनि अहिले सम्पत्ति विवरण भरे यी चित्तबुझ्दा सम्पत्ति विवरण जनतालाई लाग्न सक्छ, तर यो धोकाको सम्पत्ति विवरण हो साथीहरू। म सबै मन्त्रीलाई भन्दिनँ कि सबै मन्त्रीले यसो गरेका होइनन्, केही केही मान्छेले गरेका छन्। नभए त आफै बुझ्नुहोस् न, हिजो गिट्टी कुट्ने मान्छे हिजो साँझसम्म भदौ 23-24 गतेसम्म गिट्टी कुट्ने, भदौ 23 गते 24मा कुन जागिर खाउँ के गरौँ भनेर आफ्नो भविष्य अन्नोल विदेश जाउँ कि कता जाउँ भन्ने मान्छे एकाएक मन्त्री भए। ल एकाएक मन्त्री भइसकेपछि यिनीहरूको सम्पत्ति यति धेरै सार्वजनिक कसरी भयो त? कि त्यहाँ खुलाउनु पऱ्यो पैतृक सम्पत्ति भनेर होइन नि, यो त मैले कमाएको हुँ, मेरै हो, मैले काम गरेँ कमाएँ भन्छन् त। यो कदापि यति धेरै कमाइ हुन सक्दैनन् साथीहरू। त्यति कमाउनलाई बाङ्गो टिङ्गो आङ्ला गर्नै पर्छ, सोझो आङ्लाले त्यति धेरै सम्पत्ति कमाउन गाह्रो छ। त्यस कारणले गर्दा जति पनि सम्पत्ति विवरणमा हामी प्रश्न गर्छौँ त्यो प्रश्न गर्ने ठाउँ पनि छ।
मान्छेले अहिले धेरै यो सरकारलाई चाहिँ नि अब खै यो सरकारसँग अब के लालायत भएका छन्, भोट हालेर हुन त आफूले पठाएको सरकार हो, तर पनि मान्छेहरूले तेलको भाउ 4 चोटि बढिसक्यो, कोही चुइक्क बोल्दैन है। अनि यत्रो महँगी बढाएको बढाइ छ, कोही चुइक्क बोल्दैन। सरकारले त जनतालाई राहत दिनु पऱ्यो नि यार। ठिक छ, सरकारले किन होस् अहिले महँगो भएको छ, ठाउँमा ठाउँ भएको छ। पहिला पनि त प्रधानमन्त्रीले त्यही भनेका थिए नि त केपीहरूलाई, भारतसँग महँगोमा तेल किने भन्दैमा नेपाली जनतालाई महँगोमा बेच्नुपर्छ सरकार, के हामीलाई केही सहुलियतमा बेच्न मिल्दैन, के राहत नदिने जनतालाई भनेका थिए। तर मैले सुनेको साथीहरू हुनु पनि हो, पहिला जे जे पुरै बोल्ड सरकारलाई कमेन्ट गरेर लेखिएको थियो नि पिन चानेर बालेनले, आज आफै त्यही सत्तामा पुगिसकेपछि ती स्ट्याटसहरू भट्टाभट डिलिट गर्दैछन् रे के रातारात, जुन चाहिँ सरकारलाई पहिला यस्तो गरिनस् उस्तो गरिनस् भनेर भन्थे नि, त्यो आफै पोस्टर डिलिट गर्दैछन् रे। तर अर्को पक्ष बालेनका पुराना स्ट्याटसहरू स्क्रिनसट गर्दै हालिरहेछ, मलाई बोल्न दे सरकार, मलाई गर्न दे सरकार, म यहाँ के गर्दैछु, म के गर्न चाहन्छु भन्थे भनेर बालेनले गीत गाएर गरेका थिए। अब हामी त्यो बालेनले भनेका कुराहरू पुरा होस् हामी त्यो हेर्न चाहन्छौँ होइन। हरेक नागरिकको सपना भनेको देशमा के गर्ने हो, शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी हुनुपर्छ। अनि मान्छे देशमा सुख शान्तिको पछाडि दौडिँदैन के, आफै आउँछ। जबकि शिक्षाको यहाँ कुनै शिक्षा यति महँगो छ, रोजगारीको त कुरै नगर्नु छैन, स्वास्थ्यको त कुरै नगर्नु, जतिसुकै यहाँ कुरा गरे पनि स्वास्थ्यमा यति लापरवाही छ कि यी कुरा बुझेका मान्छे फिल्डमा त कोही बोल्दैनन्। अहिले त एक्सन लिने दुईजना मात्र छन् यहाँ, रवि के अरे बालेन र त्यो सुदन, एक्सन मात्र लगिरहेको उनीहरूले, हुँदै नभएका एक्सन भन्छु म त। यो गृहमन्त्रीको सडकमा आएर सिटी फुकेर आऊ आऊ भन्नुभन्दा निर्मला पन्तको हत्यारा पत्ता लगाउनु बाबु, त्यो च्यालेन्ज नेपाली जनताले जमानादेखि दिइरह नि, कोही बहादुर आएर केपी ओलीलाई चाहिँ पक्रेर ल्याउनु ठुलो कुरा होइन, केपी ओली आफै आउँथे, त्यो त्यत्रो घटना घटिसकेको थियो, मान्छेले चाहन्थे, आफै आए आफै गए, मतलब सफाइ पाए त गए हो। यस्ता यस्ता अपराधीहरू लुकेर बसेका छन् समाजमा, जुन चाहिँ तिनको त्यो अहिले खुलियाम हिँडिरहन् है, यस्ता घटना फेरि दोहोरिन सक्छन् समाजमा। त्यस्ता मान्छेलाई छोप्नुपर्छ है, टाइम चाहिँ छोपाउला तर छोप्नुपर्छ, छिटो छोप्नुपर्छ। त्यो सडकमा आएर सिटी फुकेर त्यो ट्राफिक जाम खुलाएर हुँदैन, ट्राफिक जाम खुलाउनलाई त्यहाँ अलरेडी ट्राफिक छ हो। अब यति अहिले त जो छ नि यो हाई गर्ने काम चाहिँ अहिले हुन त युवाहरू छ न, अब हुटुटी लाग्यो होला के गरौँ कसो गरी भाइरल भनेर राति गएर त्यो एयरपोर्टमा 2 बजे राति गयो भनेर कुन समाचार खतरा आएको थियो कि लामा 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 लामा, मलाई त त्यो यस्तो पारा सम्झिरहेको थियो। किन भन न साथीहरू, एयरपोर्टमा एउटा बोतल पानीको कति पर्छ थाहा छ? 200-250, त्यहाँ डलरमा कारोबार हुन्छ यार। तपाईँ हामी गए पनि त्यहाँभित्र होइन चाउचाउ किने पनि त्यहाँ हामी यानि कि त्यहाँ डलरमा हुन्छ, $5 समथिङ, 2-3 1-2 डलर लिन्छ, 100-200 लिन्छ भन्नु खोजेको हो कि नेपाली रुपियाँ। त्यहाँ राति 2 बजे भिजिट गरेर के फाइदा? त्यहाँ जनताले पनि त्यहाँ एयरपोर्टभित्र छिरिसकेपछि खान सक्नु पऱ्यो, त्यहाँभित्र चाहिँ पानी पिउन सक्नु पऱ्यो हो, जनताको त्यो एयरपोर्टको क्यान्टिनलाई पनि सहुलियत पार्नु पऱ्यो। अनि एयरपोर्टबाट जो विदेशबाट नेपालीहरू आउँछ नि तल्लो त्यो अहिले नमस्ते गेट छ यस्तो बनाएको होला हो, त्यो गेटभित्र गइसकेपछि नेपालीहरू यहाँ बामा पुरानो लिन गएका हुन्छन् छोराछोरीलाई, यस्तो हावाहुरी आउँछ, पानी आउँछ यार त्यहाँभित्र यार, त्यो वेटिङ रुम हुन्छ कि त्यहाँभित्र, छोरा कतिखेर आउला जाउला भनेर त एयरपोर्टसम्म लिन गएको मान्छेले वेटिङ गर्छ कि त्यहाँ। तर त्यहाँ वेटिङ गर्नलाई चाहिने, भित्र जानलाई चाहिने 400-500 रुपियाँ टिकट वेटिङ भिआइपी ठाउँरे, बाहिर चाहिने घाममा अरे पैसा नतिर्नलाई घाममा अरे, त्यस्तो पनि हुन्छ त। त्यो एयरपोर्ट हामी जनताको कर तिरेर बनेको होइन। अनि त्यो एयरपोर्टमा हामीले उभिनलाई पनि पैसा तिर्नुपर्ने, अब बाहिर उभिनलाई तलको त्यो छ नि माथि विदेशबाट आउँदाखेरि सत्र, त्यो पनि खारेज हुनुपर्छ साथीहरू। एयरपोर्टभित्रका जति महँगा होटल रेस्टुरेन्टहरू छन् नि ती पनि एकदम सामान्य हुनुपर्छ। जो साउदी अरब जाने मान्छेले पनि त्यहाँभित्र खानु पाउनु पऱ्यो, अमेरिका अस्ट्रेलिया जाने मान्छेले पनि सबैले हुन त त्यो सबै नेपाली हामी गरिब नै छौँ, एयरपोर्टभित्र छिर्ने बित्तिकै हाम्रो हैसियत थाहा हुन्छ कि हामी कति गरिब भनेर। नेपालको एयरपोर्टभित्र दायाँ बायाँ एयरपोर्ट कता छोडौँ, नेपालको एयरपोर्टभित्र छिर्ने बित्तिकै हाम्रो हैसियत थाहा हुन्छ। तपाईँहरू जानुभयो होला, कति देख्नुभयो होला, तर म त्यहाँभित्र स्वयं भिजिट गरेर आएको हुनाले त्यहाँको रेट मूल्य देख्ने बित्तिकै ओ प्रभु भनेर फर्किन्छ, मन लाग्छ, त्यो खानै मन लाग्दैन, त्यस्तो छ। त्यसैले एक्सन लिने ठाउँ धेरै छन् र जायज ठाउँमा एक्सन लिनुपर्छ, त्यस्तो नचाहिने ठाउँमा एक्सन लिएर काम छैन।